पर्यावरण टाइम जोन। अहिले बिहानको 10 बजेको छ।
स्वच्छ पर्यावरण, स्वच्छ जीवन, बाँचौला बचाऊ, विश्वमा हरियाली कायम गरौँ। हर पल हर क्षण मनोरञ्जन दिने, सुख दुःखमा पल पल साथ दिने, हामी सबै नेपालीहरूको प्यारो एफएम पर्यावरण। पर्यावरण चक्र रेडियो एफएम 104.2 मेगाहर्ज।
नेपाली चलचित्र उद्योगभित्रका यावत गतिविधिहरू समेटिएको एक मात्र मनोरञ्जनात्मक अनि रोचक कार्यक्रमको नाम हो कलिउड डायरी।
यो निकुञ्ज भनेको क्याप्टेन कर्णवीरको घर हो।
हो, प्रत्येक मंगलबार बिहान 10 बजेदेखि 11 बजेसम्म डीपी शाह चक्रवर्तीको साथमा मात्र ECR FM 104.2 मेगाहर्जमा।
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
नमस्ते, म निखिल उप्रेती।
सुन्न नभुल्नुहोला कलिउड डायरी प्रत्येक मंगलबार कलिउड डायरी बार, प्रत्येक कलिउड डायरी मात्र मंगलबार कलिउड डायरी। आदरणीय प्रिय श्रोता नमस्कार, गुड मर्निङ, तारी माम जोलोपा। प्रत्येक मंगलबार यसै समय प्रसारण हुने कार्यक्रम कलिउड डायरी लिएर म प्रस्तोता डीपी शाह चक्रवर्ती तपाईँहरूको रेडियो सेटमा उपस्थित भइसकेको छु। र हाम्रो नियमित श्रोताहरूलाई के थाहा छ भने यस कार्यक्रममा एकजना चर्चित तथा सक्रिय प्रतिभासँग भलाकुसारी गर्नुका साथै साताभरि राजधानीमा वा उडमाण्डु नेपाली चलचित्र उद्योगमा भएका प्रमुख घटनाक्रमहरू सेयर गर्ने गरेका छौँ। र हिजो मात्र राजधानीमा एउटा चलचित्रको प्रथम प्रदर्शन समारोह सम्पन्न भएको छ सिटी सेन्टरको बिग सिनेमामा। चलचित्र रहेको छ सरी ल। सरी ल चलचित्रका निर्देशक रहनुभएको छ ऋषि लामिछाने र यसको पटकथा संवाद लेख्नुभएको छ शिवम अधिकारीले। यसै गरी द्वन्द्वमा हुनुहुन्छ रोशन श्रेष्ठ र चलचित्रले 2 घण्टा 2 मिनटको अवधिभर दर्शकहरूलाई बाँध्न सफल देखिएको छ। र यस्तै यस्तै विभिन्न प्रसङ्गहरू कार्यक्रमको बीचबीचमा सेयर गर्दै जाने नै छु। र आज हाम्रो स्टुडियोमा मैले निम्ताएको छु झन्डै 1.5 दशकदेखि नेपाली चलचित्रको सन्देशमूलक र चेतनामूलक फाँटमा उल्लेखनीय भूमिका निर्वाह गर्दै आउनुभएकी कलाकार हुनुहुन्छ उहाँ भीमा मैनाली उप्रेती। उहाँको जन्म 2036 साल पौष 14 गते रौतहट जिल्लाको दुधियवा वडा नम्बर 9 मा भएको हो। पिता बलराम मैनाली र माता सरस्वती मैनालीको ज्येष्ठ सुपुत्रीको रूपमा हुर्किनुभयो र उहाँको एक भाइ र एक बहिनी रहनुभएको छ। शिक्षा, औपचारिक शिक्षातर्फ स्नातकोत्तर समाजशास्त्रतर्फ पाटन संयुक्त क्याम्पसबाट गर्नुभएको छ भीमा मैनाली उप्रेतीले। विभिन्न विधामा आबद्ध रहँदै आउनुभएकी भीमा मैनालीको प्रमुख विधाहरूतर्फ अभिनय, लेखन, निर्देशन र समाजसेवा रहेको छ। उहाँ सानैदेखि कलाकारितामा विभिन्न भूमिका निर्वाह गरेर आउनुभयो। कुराकानीको क्रममा ती कुराहरू हामी उहाँसँग खोतल्ने नै छौँ। तर सार्वजनिक रूपमा 2058 सालमा निर्देशक तथा लेखक कलाकार मोहन निरौलाको निर्देशनमा एउटा शिक्षा सम्बन्धी उज्यालो भविष्य नामक वृत्तचित्रबाट उहाँ सार्वजनिक हुनुभयो। त्यसपछि हिजो आजका कुरा, थोरै भए पुगिसरी र उद्घाटनमा बीबीसीको नामबाट निकै चर्चा बटुल्न सफल हुनुभएकी भीमा मैनालीले वंश लगायत विभिन्न टेली श्रृङ्खलाहरूमा आफ्नो सक्रिय र जीवन्त भूमिका निर्वाह गर्दै आउनुभएको छ र हाल नेपाल टेलिभिजनबाट प्रसारणमा रहेको चेतनामूलक टेली श्रृङ्खला भन्नुपर्छ जीवनचक्र, जीवनचक्रमा पनि उहाँलाई देख्न सकिन्छ। कार्यक्रममा स्वागत गरौँ भीमाजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद दाइ, नमस्कार।
यहाँ धेरै नजिक हुनुहुन्छ हाम्रो एफएमदेखि, सातो बाटोमा यहाँको आफ्नो अफिस प्रशिक्षण केन्द्र पनि रहेको छ होइन, र पनि यत्रो झन्डै एक दशकपछि यहाँको पालो आयो होइन, कस्तो महसुस भइरहेछ?
हजुर दाइ। हजुर। नजिक भएर पनि दाइले हेला गर्नुभयो कि जस्तो लाग्यो कि।
हेला गरेको होइन, त्यो धेरै नजिक भएपछि त्यो डिस्ट्यान्स मेक भएन भने नि अक्षरहरूको पनि फोकस आउट हुन्छ नि, त्यसो भएको हो कि।
अँ हो, त्यही भयो होला, त्यस्तो भएको हो कि जस्तो लाग्यो।
र अर्को कुरा फेरि एउटा हामी ईश्वरमा पनि आस्था राख्छौँ होइन, र यो सबै घटनाक्रमहरू पूर्व नियोजित हुन्छ भन्छन् होइन, र सायद आज नै लेखिएको थियो होइन।
हो। अँ लेखेको थियो। होइन, जसरी भए पनि दाइले मलाई बोलाउनु भयो, एकदमै खुसी लागिरहेछ। अरूभन्दा पनि श्रोता समक्ष मैले पनि आफ्नो मनका कुरा दुई चारवटा राख्न दिने यो अवसर दिनुभएकोमा ECRFM अनि दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाल जीवन चक्रको अलावा यहाँको अब सातो बाटोमा पनि कार्यालय राख्नु भएको छ होइन, जीवन चक्रसँग त्यो कार्यालयको केही प्रत्यक्ष वा अप्रत्यक्ष केही सम्बन्ध छ?
हजुर हजुर। त्यो त अब म दुईतर्फ काम गरिरहेको छु भनेपछि सम्बन्ध अभियसली हुने नै भयो। जसरी अब त्यहाँ मैले प्रशिक्षण दिएका जति पनि कलाकार निस्किनु हुनेछ नयाँ, उहाँहरूलाई अब हामीलाई जीवनचक्रमा मान्छे मतलब रोलहरू क्यारेक्टरहरू त्यस्तो खालको मिल्यो भने उहाँहरूलाई त्यो अवसर दिने।
हजुर।
जीवनचक्र बाहेक अरू पनि साथीभाइहरूले गरिरहनु भएको काम छ जहाँ अब त्यस्तो खालको ल है तपाईँसँग कोही छ भनेर भन्दाखेरि मैले उहाँहरूलाई उहाँहरूको क्षमता अनुसारको काम दिन सक्छु जस्तो मलाई लागेर अनि मैले अब आफूले जानेको काम यही हो कि भने समाजसेवामा लागेर एनजिओ दर्ता गरेर खोल्नु पर्यो, नत्र भने मैले चाहिँ अब मिडियाको एउटा एड एजेन्सी जस्तो एउटा ट्रेनिङ सेन्टर जस्तो केही राख्नु पर्यो भन्ने हिसाबले मैले आफ्नो जन्मदिनकै दिन पारेर यो पौष 14 गते भर्खरै मैले यो दर्ता गरेर योसँग अहिले रेडियो कार्यक्रमहरू, त्यसपछि सानो सानो डकुमेन्ट्रीहरू, टेलिफिल्महरूको पनि अहिले प्रपोजल राखिसकेको छु। काम पनि अब सुरु हुन लागेको छ, रेडियो जिङ्गलहरू र सानोतिनो। अब त्यो भयो भने फेरि निरन्तर दाईहरूसँग भेट हुन्छ मेरो।
अब यति लामो समय एक दशक पुगेर अब डेढ दशकको बिचमा पुग्नु भएको छ होइन, साह्रै कलिलो उमेरमै यस क्षेत्रमा प्रवेश गर्नुभयो।
हजुर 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 हजुर।
अलिकति फ्ल्यासब्याकमा जाउँ, बाल्यकाल यहाँको कहाँ बित्यो, कसरी बित्यो?
म त तराईमा जन्मेको दाइ। त्यतिखेर अब यो पहाडी एरियाहरू मलाई कस्तो नौलो नौलो लाग्थ्यो, किनभने तराईमा म त यो भोजपुरी गीतहरू गाएर त्यो चौतारी भन्ने के के कार्यक्रमहरू गर्थ्यौँ हामी दसैँ तिहारमा, सानो सानो स्टेज बनाएर त्यसमा अब ड्रामाहरू गरेर नाचेर गाउँ गाउँमा एउटा कम्पिटिसन हुन्थ्यो दसैँ तिहारमा, त्यतिखेर जितेर आउँदा खुब खुसी लाग्थ्यो। पहिला पहिला त अब बुवा अलिकति कडा, गाउँको यसो स्कुलको सञ्चालक समितिको अध्यक्ष पनि काहीँ नपठाउने, बल्ल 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 उम्किएर अनि एकचोटि फर्स्टमा त्यो डान्स प्रोग्राममा गएको, त्यही बेलामा फर्स्ट भएँ। फर्स्ट भएपछि त अब तँ जा भन्न थाल्नुभयो बुवाले।
हजुर।
त्यसपछि मैले घरबाट स्वीकृति पाएपछि अनि त्यसपछि गाउँ गाउँमा अब हाम्रो गाउँमा विशेष गरी अङ्कलहरू आफ्नै रिलेटिभहरूले जुन प्रोग्रामहरू अर्गनाइज गर्नुहुन्थ्यो त्यो कार्यक्रममा म छुटिनँ। अनि त्यसपछि अब बिहा पनि धेरै सानो उमेरमा भयो, त्यस काठमाडौँ आइयो। काठमाडौँ आएपछि पनि अब घरबाट विशेष गरी मेरो श्रीमानले नै इन्करेज गरेर म गीतहरू लेख्ने, कथाहरू लेख्ने भएपछि ससुराले चाहिँ अब यादव खरेलकोमा गएर गीत देखाउने भन्ने कुरा गर्दाखेरि उहाँले चाहिँ गीत देखाउन अब सम्भुजित बास्कोटालाई नै भेट्नुपर्ने हुन्छ, बरु तपाईँलाई एउटा रोल गर्नुहुन्छ भने म दिन्छु भन्ने कुरा गर्दाखेरि मैले गर्दिनँ भनेर आएँ। घरमा आएर गाली खाएँ, किन गर्दिनँ भनिस्, कला लाइन त ठिक थियो नि भनेर भनेपछि मलाई अब 6-7 वर्षपछि फेरि त्यस्तै एङ्करिङ सिक्ने क्रममा, एमसी ट्रेनिङको क्रममा साथीभाइहरूले यसो हुटिङ गर्नुभयो, तपाईँले राम्रो एक्सप्रेसन रहेछ, तपाईँ त टेलिफिल्ममा जानुपर्ने भनेपछि उति नै खेर यादव खरेलकोमा गएर मोहन सरसँग त्यहाँ भेट भयो, यादव खरेल बुवाको घरमा, मोहन निरौला हजुर।
मोहन सर भन्नाले मोहन निरौला। हजुर हजुर।
अनि त्यसपछि उहाँसँग मलाई परिचय गराएर उहाँको कार्ड दिनुभयो, भोलि मलाई परिवर्तन नेपाल आउनुहोस् भनेर उहाँले कार्ड दिइसकेपछि त्यसपछि मेरो कला क्षेत्र भनौँ टेलिफिल्मको वृत्तचित्रको।
यहाँले एउटा कस्तो अनौठो र रमाइलो र निकै चाखलाग्दो कुरा गर्नुभयो कि अधिकांश महिला कलाकारहरूको हामीले के देखेका छौँ भने उहाँहरू पिकमा पुगेर स्थापित भएर पनि विवाह गरिसकेपछि, वैवाहिक बन्धनमा बाँधिसकेपछि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सासू ससुराहरू र श्रीमानकै दबाबमा उहाँहरूको कलाकारिता स्टप हुन्छ वा पहिलाभन्दा कम हुन्छ।
हजुर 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 हजुर
बलिउडमा समेत हामीले अन्तर्राष्ट्रिय स्तरमा हेऱ्यौँ भने अमिताभ बच्चनकै बुहारी ऐश्वर्या राई जो कि मिस वर्ल्ड हुनुहुन्छ, उहाँको पनि विवाह गरिसकेपछि त्यति चलचित्रहरू कम आयो होइन।
हजुर हजुर हजुर।
तर यहाँ चाहिँ ठ्याक्कै अपोजिट भयो।
ठ्याक्कै अपोजिट भयो दाइ, मेरो त
ससुरा र श्रीमानको प्रेरणाले यस क्षेत्रमा कलाकारितामा लाग्नुभयो भनेको निकै अरू सुनिरहनुभएका श्रोताहरूमध्ये कतिजना ससुरा र श्रीमानहरूले पनि आफ्नो बुहारी र श्रीमतीलाई एक प्रकारले अब फरक दृष्टिकोणले गर्नुपर्ने हेर्नु।
लागेको। हजुर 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 हजुर। हेर्नुहुनेछ भन्ने हामीले विश्वास गरौँ दाइ।
तर यस अर्थमा यहाँ कि भाग्यले पाउनुभयो कि आफ्नो प्रयासले कि त्यस्तो ससुरा त्यस्तो श्रीमान जसले कि यहाँलाई कलाकारितामा सपोर्ट गरिरहनु भएको छ, भाग्यमानी ठान्नुहुन्छ?
अब भाग्य नै भन्नुपर्छ होला, किनभने दाइले अगाडि नै भन्नुभयो नि लेखेको हुन्छ भनेर, लेखेको हुन्छ भनेर भन्नुभएको थियो नि अगाडि हामी प्रवेश गर्दाखेरि, त्यही लेखेकै होला।
हजुर हजुर।
सुरुमा इन्ट्री चाहिँ उहाँ
तर कतिपय कुराहरू लेखेको कुरालाई पनि हामीले कर्म पनि गर्नुपर्छ नि होइन, भाग्यमा छ भनेर।
हजुर हो, पछिल्लो स्टेप भनेको चाहिँ कर्म रहेछ।
हजुर।
सुरुको प्रस्थान भनौँ न, प्रस्थान प्रवेश चाहिँ म श्रीमानको कारणले गरेँ। अब पछिल्ला कुरामा चाहिँ जस्तो श्रीमानलाई पनि कुनै कुनै भूमिका मैले गरेको, यो चित्त नगर, यो नगर, त्यो नगर भन्ने खालको बन्देज पनि आयो होला,
जस्तो हजुर, ससुरा र श्रीमानको माध्यमले यहाँ यादव खरेलज्यू कहाँ हुँदै मोहन निरौलालाई चिन्नुभयो र पहिलो ब्रेक यहाँले सार्वजनिक रूपमा मोहन निरौलाबाट पाउनुभयो।
पुगेँ। हजुर हजुर हजुर
समष्टिगत रूपमा मोहन निरौलाको अध्यक्षतामा सञ्चालित परिवर्तन नेपालबाट थुप्रै कलाकारहरू अहिले रजतपटमा स्थापित हुनुहुन्छ, तीमध्ये एकजना आफूलाई पनि यहाँले पाउनु भएको छ होइन।
हजुर हजुर।
के भन्नुहुन्छ त परिवर्तन नेपाल र अध्यक्ष मोहन निरौलाज्यूप्रति?
म त मेरो एकदमै आदरणीय गुरु हुनुहुन्छ उहाँ। आजसम्म मान्छेले कला लाइनमा यो यस्तो नराम्रो, डाइरेक्टर नराम्रो, प्रड्युसर नराम्रो धेरै वाहियात कुराहरू गरेको सुन्छु, तर उहाँले चाहिँ मलाई आजसम्म जुनसुकै बेला जाँदा पनि इन्करेज मात्रै गर्नुभयो, प्रोत्साहन मात्रै दिइरहनु भएको छ। आजसम्म भनिन्छ नि यस्तो अब यो राम्रो यो नराम्रो भन्ने भन्दा पनि एउटा अभिभावकको रूपमा जसरी भूमिका निभाउनु पर्ने हो त्यत्तिको राम्रो अभिभावक, त्यत्तिको राम्रो निर्देशक मैले पाउँदिनँ होला। उहाँ नभएको भए सायद यो फिल्डमा मेरो पहिलो उहाँसँग क्यामेरा फेस मैले उहाँसँग गरेको भनेर मात्रै होइन, उहाँको आजसम्मको व्यवहार जस्तो पहिलो क्यामेरा फेस गरे पनि कतिपय मान्छेहरू यस्ता छन् मलाई त्यो मान्छेको नाम लिन मन लाग्दैन भन्ने खालको कलाकार पनि तपाईँले भेट्नुभयो होला।
हजुर हजुर,
तर म चाहिँ उहाँलाई मरणोपरान्त बिर्सिन्न, किनभने उहाँको त्यस्तो सन्देशमूलक एउटा वर्डै पछि शब्दै पछि उहाँको एक किसिमको प्रोत्साहन हुन्छ, अहिले पनि प्रेरणादायी कुरा हुन्छ।
प्रेरणादायी व्यक्तित्वको रूपमा लिनुहुन्छ।
हजुर
उहाँलाई अनुरोध गर्नुपर्दा अथवा केही अब अगाडि भन्न नसकेका कुराहरू धक लागेर होइन, अहिले यदि उहाँले प्रोग्राम सुनिराख्नु भएको छ भने मोहन दालाई के भन्नुहुन्छ यहाँ?
हजुर हजुर। सर अब के भन्ने, अझै पनि मलाई प्रेरणा दिइराख्नुहोस्। म त्यति मात्रै होइन, मेरा गल्ती कमी कमजोरीहरूलाई अझ औँलाइदिनुहोस् आफ्नै ठानेर। मैले चाहिँ एकदमै मेरो नितान्त गुरु हजुरलाई नै लिएको छु होइन। त्यो चाहिँ अब पछिल्ला दिनहरूमा पनि मेरो मनबाट जुन श्रद्धा छ त्यो कहिले नमेटियोस्, अझै बढोस्।
भीमाजीलाई सरप्राइज दिन खोजेको हामीले, उहाँ अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ र सुन्दै हुनुहुन्छ हामीलाई, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो। हजुर
अब यहाँलाई मोहनजी भन्न मलाई अप्ठ्यारो लागिरहेछ किनभने अफ एयरमा मैले दाजु भन्ने गर्छु यहाँलाई, र यहाँको चेली भन्नुपर्छ भीमा मैनालीजी अहिले मेरो हट सिटमा हुनुहुन्छ र उहाँको अभिव्यक्ति यहाँप्रति यहाँले सुनिहाल्नुभयो होइन।
हजुर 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 हजुर
अब यस्ता चेला चेलीहरू यहाँका थुप्रै हुनुहुन्छ होइन, त्यो एउटा चेला चेलीहरूको भिड भन्दिनँ म, समूह भन्छु।
हजुर।
त्यो समूहमा भीमालाई कसरी हेर्नुहुन्छ?
अब त्यो यसो त्यो शास्त्रले पनि के भनेको छ भने 16 वर्ष पुगेपछि सन्तान पनि मित्र हुन्छ भनेको छ है।
हजुर
अब हाम्रो काम चाहिँ के भने उहाँहरूलाई हामीसँग आएका मित्रहरूलाई सत्सङ्ग गराइदिने, राम्रो कुरोको ज्ञान दिने होइन।
हजुर हजुर
हामी माध्यम मात्रै बनेका हौँ र बाँकी उहाँहरूले प्राप्ति गर्ने कुरो चाहिँ उहाँहरूको कर्म र उहाँहरूको सत्प्रेरित विचार र क्रियाकलापमा भर गर्छ। र उहाँले जुन अहिले भीमाले अभिव्यक्ति दिनुभयो त्यो ज्यादै उहाँको मान्यता हो होइन। धेरै मान्छेहरू छन् आफूले गरेका ठाउँ बिर्सिन्छन्, बाबुआमालाई त बिर्सिन्छन् भने जसले जो एउटा माध्यम बनेको छ त्यसलाई सम्झिन मान्छे जरुरी ठान्दैनन्।
हजुर हजुर,
तर उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यो ज्यादै उत्कृष्ट छ। र उहाँ चाहिँ एउटा चाहिँ के भने एउटा मानवताको नाताले पनि मान्छेले चाहिँ आफू जन्मेको ठाउँ सम्झिनुपर्छ, उहाँले सम्झिनुभयो, त्यो ज्यादै महान हुनुहुन्छ उहाँ।
धरातल बिर्सिनु हुँदैन। उसो असल गुरु मात्रै पाएर भएन, चेला पनि असल हुनुपर्छ।
निश्चय नै, निश्चय नै, निश्चय नै। किनभने तपाईँ सत्सङ्ग जब गर्नुहुन्छ नि, सत्सङ्गको अर्थ के भने सङ्गत गर्ने हो।
हजुर हजुर
सङ्गत गरेपछि तपाईँले गुरु अथवा आफूभन्दा माथिल्लो उमेरको मान्छेले भनिएका कुराहरू ग्रहण गर्नुपर्छ।
फेरि सबै कुरा ग्रहण गर्ने होइन, ज्ञान भन्ने कुरो चाहिँ जति आफूलाई योग्य छ त्यो लिने हो, बाँकी नलिने हो। त्यही ज्ञानबाट आफूले अर्को ज्ञान प्राप्त गर्ने हो। त्यसकारण उहाँले जति गर्नुभयो नि त्यो धेरै गर्नुभएको छ।
भीमाजीले यहाँले दिनुभएको जुन सत्मार्ग र एउटा मार्गदर्शन थियो, त्यसको कति प्रतिशत भीमाजीले लिनुभएको जस्तो लाग्यो यहाँलाई?
हजुर,
कि 100% लिनुभयो कि आधा आधी लिनुभयो कि अथवा बिचमा कतै हराउनु भयो कि?
नै यस्तो हुन्छ, मान्छेको प्रवृत्ति के भने मान्छे मान्छेपछि विचारहरू फरक हुन्छन् होइन, प्रवृत्ति पनि मान्छेको फरक हुन्छ।
हजुर।
उहाँले राम्रा कुरा जम्मै लिनुभएको छ र उहाँ राम्रै आचरणमा, राम्रो क्रियाकलापमा र राम्रो काम गरेर हिँड्नु भएको छ।
भीमाजी निकै गम्भीर भइसक्नुभयो यहाँ र हाँस्दै पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
ल उहाँसँग प्रत्यक्ष कुरा गर्नुहोस्।
हजुर,
नमस्कार सर।
नमस्कार। अनि
मलाई त झुक्क्याउनु भयो नि दाइले।
ए मलाई पनि भर्खरै फोन गरेँ उहाँले, भर्खरै फोन गरेर भीमाजी हुनुहुन्छ, कुरा गर्नुहोस् भनेर।
हजुर। अँ हजुर
ठिकै छ, तपाईँले गर्नुभएको काम राम्रो छ र डिबिजीले पनि, जुन डिबिजी पनि हाम्रो एउटा पुरानो मित्र भाइ हुनुहुन्छ, उहाँले पनि जुन एउटा प्रतिभाहरूलाई, बाहिर नआएका प्रतिभाहरूलाई जुन सञ्चार माध्यम मार्फत ल्याउने कोसिस गर्नुभएको छ, यो ज्यादै राम्रो कुरो।
हजुर हजुर।
ECR FM यसको लागि धन्यवादको पात्र छ। अनि तपाईँले पनि राम्रो काम गर्दै जानुहोस् भीमाजी।
र
अँ हुन्छ सर, इन्करेज मलाई प्रोत्साहन गरिरहनु भएको छ। मैले काहीँ बिराएँ भने मलाई गाली गर्ने पिट्ने काम पनि सरबाट होस् भन्ने म चाहन्छु है त सर।
म त भन्छु नि, त्यो त भन्छु, निश्चय नै भन्छु म त्यो त।
होइन, ECR FM र डिपी शाह चक्रवर्तीको कामको जुन यहाँले प्रशंसा एक किसिमले ढाप मार्ने प्रयास गर्नुभयो, त्यसको लागि इन्टायर कलिउड डायरी परिवार यहाँप्रति सधैँ आभारी रहनेछ र आभारी नै छ।
हजुर हजुर
र हामी सफल हुनुको पछाडि कता कता मोहन दाईको योगदान छ भनेर म कन्जुसाइ गर्दिनँ,
हजुर हजुर हजुर
किनकि हाम्रो सानो अनुरोधमा पनि यहाँले समय दिनुहुन्छ र जुन कि धन सम्पत्ति र पैसाले किन्न नसकिने एउटा सद्विचार हामीसँग बाँडिदिनुहुन्छ, त्यसको लागि हामी सधैँ आभारी रहनेछौँ।
हजुर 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 हजुर,
सहभागिताको लागि धन्यवाद।
हस्, धन्यवाद।
हो दाइले राम्रो कुरा, साँच्चै नै सही कुरा गर्नुभयो।
Thank you very much. आदरणीय श्रोता पनि उहाँ हुनुहुन्थ्यो वरिष्ठ कलाकार, निर्देशक भन्दा पनि एउटा असल मार्गदर्शक, परिवर्तन नेपालका राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ उहाँ मोहन निरौला। र कार्यक्रममा हामी पुनः स्वागत गरौँ र कुराकानीको क्रम जारी राखौँ कलाकार तथा निर्देशक लेखक भीमा मैनालीसँग। मोहनजीसँग अहिले जुन कुरा भयो, अब त जी भन्छु, अहिले सायद उहाँले सुनिरहनु भएको छ कि छैन थाहा छैन होइन, तर प्रत्यक्ष रूपमा म सधैँ दाई भनिरहेको बानी होइन, मन अब दाई दाई नै हुनुहुन्छ उहाँ, मेरो श्रद्धेय दाजु हो।
हजुर। पछाडि पछाडि जी भन्ने। हजुर हजुर
अब जी भन्दा अलिक अड फिल हुन्छ किन सार्वजनिक सञ्चार माध्यम हो यो होइन।
हो
अलिकति कुरा गरौँ अरू निर्देशकहरूको पनि, जस्तै अरूहरूले पनि सुनिराख्नु भयो होला, यहाँ त जेलस गर्ने जमाना छ होइन, ईर्ष्या छ होइन, मोहन निरौलाको चाहिँ नाम लिने, उनै सर्वे सर्वा भन्ने, काम चाहिँ हाम्रो मुभीमा गर्ने होइन, के हो यो बिमा भन्ने होला।
हजुर। मलाई चाहिँ किन भनेन भन्ने पनि होला। हजुर। अँ हजुर हजुर।
अन्य निर्देशकहरू को कोसँग कसरी गर्नु, उहाँहरूसँगको अनुभव सेयर गरौँ न,
मलाई त अप्ठ्यारोमा पार्नुभयो। त्यसरी मलाई सपोर्ट गर्ने निर्देशक त धेरै हुनुहुन्छ, तर मैले सुरुमा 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 मैले क्यामेरा फेस गर्दा र आगामी दिनमा पनि कहिले नबिर्सिने डाइरेक्टरको रूपमा, निर्देशकको रूपमा र मलाई प्रोत्साहन दिने गुरुको रूपमा चाहिँ मैले मोहन सरलाई राखेँ।
त्यही पनि सम्झिने योग्य मेजर मेजर। हजुर
त्यसबाहेक मलाई प्रोत्साहन दिने अरू धेरै निर्देशक र धेरै साथीभाइहरू हुनुहुन्छ, उहाँहरूको नाम मैले सबै लिन सक्दिनँ अहिले। नाम छुट्यो भने पनि मेरो चाहिँ नाम किन लिएन त, मैले उसलाई प्रोत्साहन दिएर कला लाइनमा जा भनेको थिएँ अथवा यसो गर भनेको थिएँ भनेर चित्त नदुखाइदिनु हुन सुनिरहनु भएको छ भने सबै मेरा आदरणीय गुरुवर्ग, निर्देशक अनि साथी जो मलाई साहस प्रोत्साहन दिनुभयो उहाँहरू सबैलाई म सम्झन चाहन्छु। नाम बिर्से पनि अहम मम भन्नुहोला, किनभने मैले सबैलाई मनमा नै सम्झेको छु, सबैसँग आभारी छु म। अनि यस सँगसँगै जस्तो अब मोहन निरौलाको डिरेक्सन पछि मैले थोरै भए पुगिसरी भन्ने सिरियलमा सबिन बास्तोलाको निर्देशनमा एउटा स्वयंसेविकाको रोल गरेका थिएँ। अनि त्यो रोल गर्दाखेरि उहाँ पनि एकदमै काममा चाहिँ एकदमै अलिकति डिभोटेड भएर भनौँ न, लागि परेर काम गर्ने निर्देशकको रूपमा मैले पाएको छु उहाँलाई,
सबिन सरलाई।
सबिन सरलाई। अनि त्यसपछि अब त्यसपछि मैले काम गरेको अलि राम्रो चर्चामा आएको भनौँ न, अलि राम्रो चर्चामा आएको भनेको चाहिँ लय सङ्ग्रौलासँग मैले लामो समय काम गरेँ।
हजुर।
सुरुवात चाहिँ मैले मोहन सरकोबाट गरेँ, तर लय सरसँग चाहिँ मैले लामो समय काम गरेँ।
उहाँलाई चाहिँ मैले कसरी लिएँ भने फर्स्टमा म खासमा म चाहिँ अब अलि ब्रेक गर्दै आफ्नो घर परिवारको अवस्था, फेरि अब म अलि समाजसेवामा पनि छु, प्राइभेट एजेन्सीहरूतिर पनि काम गरेँ। त्यस्तो बेलामा म अफिस पनि गर्ने, एकतिर जागिर गर्ने, एकतिर घरको काम गर्ने, अर्कोतिर फिल्म पनि गर्ने, लेख्ने पनि, निर्देशनतिर पनि जाने, कलाकार पनि भएपछि त धेरै त्यो गाजाङगुजुङ खिचडी भयो। भनेपछि सबै ठाउँमा सक्रिय भएर म लाग्न नसक्या होला कतिपय पाटोमा। त्यो बेलामा अनि ल ठिकै छ नि त, अब म चाहिँ अब एउटा रोलको लागि जाने, एकैछिन ब्रेक गरौँ दाइ।
आदरणीय श्रोतावृन्द, यति बेला तपाईँ ECRFM 104.2 मेगाहर्जको तरङ्गमा हुनुहुन्छ डिपी शाह चक्रवर्तीको साथमा र कुराकानी गरिरहेका छौँ कलाकार, निर्देशक तथा लेखक भीमा मैनाली उप्रेतीसँग। र भीमा मैनालीको जन्म 2036 साल पौष 14 गते रौतहट जिल्लाको दुधवा 9मा भएको हो र उहाँले स्नातकोत्तरसम्म समाजशास्त्रमा शिक्षा हासिल गर्नुभएको छ। अभिनय, लेखन, निर्देशन र समाजसेवामा सक्रिय रहँदै आउनुभएकी भीमा मैनालीसँगको कुराकानीको क्रम जारी नै राख्नेछौँ। त्यतिन्जेललाई प्रस्तुत गर्न गइरहेका छौँ नवीनतम चलचित्र मेन्टलको एउटा साङ्गीतिक कोसेली।
तिमी टाढा हुँदा मलाई युगौँ झैँ लाग्छ पल पल, म रुन्छु तिम्रो तस्बिर हेरी, तिमी
अत्यन्त प्रिय श्रोतावृन्द, यति बेला तपाईँ ECR FM 104.2 मेगाहर्जको तरङ्गमा हुनुहुन्छ डिपी शाह चक्रवर्तीको साथमा र रेडियो ढिलो ट्युन गर्नुभयो भने म आजको हाम्रो अतिथि जो कि हटसिटमा हुनुहुन्छ उहाँसँग कुराकानी भइरहेको छ, भीमा मैनाली उप्रेती। र भीमा मैनालीको जन्म 2036 साल पौष 14 गते रौतहट जिल्लामा भएको हो र उहाँ चलचित्र क्षेत्रमा 2058 सालदेखि सार्वजनिक रूपमा आए तापनि बाल्यकालदेखि नै जिल्ला स्तरमा हुने, स्थानीय स्तरमा हुने विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा सक्रियतापूर्वक सहभागिता जनाउँदै आउनुभएको हो र समाजशास्त्रमा पाटन संयुक्त क्याम्पसबाट स्नातकोत्तरसम्म अध्ययन गर्नुभएको छ र 2052 सालमा उहाँको विवाह रत्नप्रसाद उप्रेतीसँग भयो। उहाँ रत्नप्रसाद उप्रेती अहिले कृषि अनुसन्धान परिषद बारामा उखुबाली अनुसन्धानमा प्राविधिज्ञ रहनुभएको छ र सम्भव भएसम्म उहाँसँग पनि हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। र भीमा मैनालीको एक छोरा र एक छोरी भएको जानकारी पाएका छौँ र कार्यक्रममा यहाँलाई पुनः स्वागत गरौँ।
हजुर
भीमाजी, यहाँले अब धेरै विधामा हात हाल्नुभएको रहेछ, समाजसेवा पनि, निर्देशन पनि, लेखन पनि, अभिनय पनि, होइन?
हजुर।
मेजर चाहिँ कुनलाई बनाएर जानुहुन्छ मुख्य?
अब मुख्य यही भन्ने भन्दा पनि दाइ म सुरुमा लेख्नेबाट कलाकारमा भएँ, कलाकार हुन्छु भन्ने सोचेको थिइनँ। हुन त अब सानैदेखि जो पनि कलाकार भइ नै रहन्छ, नाच्ने गाउने अभिनय गर्ने त्यो स्टेजहरूमा दिएकै हुन्छन्।
केही न केही कला भगवान्ले सबैलाई दिएकै हुन्छ, होइन?
त्यतिखेर अलग कुरा हो, मसँग त्यत्रो क्षमता छ, म नाचेर फर्स्ट हुन्छु, म स्टेज प्रोग्राममा फर्स्ट भएर सबैको लोकप्रिय बन्छु भनेर मलाई बच्चामा पनि लागेको थिएन।
चिन्नु नचिन्नु अलग कुरा हो।
पछि आएर पनि म कलाकारमा टेलिफिल्ममै काम गर्छु भन्ने मलाई लागेको थिएन। मलाई इन्करेज गरेर प्रोत्साहन गरेर जुन ठाउँ दिनुभयो मोहन निरौला सर र मलाई चाहिँ यहाँ लगिदिनु भनेर पठाउने हाम्रो यादव खरेल सरसँग चाहिँ म जहिले पनि आभारी रहन्छु। त्यसै गरी मलाई यादव खरेल घरसम्म पुर्याउनलाई सपोर्ट गर्नुहुने मेरा श्रीमान रत्नप्रसाद उप्रेती र मेरा ससुरा टङ्कलाल उप्रेतीसँग म सधैँ आभारी हुनुहुन्छु।
ओके,
उहाँ अहिले स्वर्गीय ससुरा, स्वर्गवास भइसक्नु भएको छ।
हजुर हजुर। र हाल जीवन चक्रमा यहाँको भूमिका अभिनयको अलावा निर्देशन विभागमा पनि कार्यरत हुनुहुन्छ।
हजुर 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 सर।
जीवन चक्रको अन्य कलाकारहरूसँगको यहाँको उठबस अथवा सहकारिता कस्तो छ?
अब त्यो त हजुर हजुर सपना दिदीहरू त अब
जस्तै सपनाजी हुनुहुन्छ, सपना श्रेष्ठ, तारा केसी हुनुहुन्छ, त्यसकै सिर्जना थापा बस्नेत हाम्रो बिचमा ग्याप भएर उहाँ पुनरागमन भएको एकजना कलाकार पनि हुनुहुन्छ।
हजुर खोइ अब उहाँहरूले उहाँहरूको दृष्टिले कसरी लिनुभएको छ मलाई अब एउटा निर्देशकको रूपमा त्यो उहाँहरूलाई नै थाहा होला, उहाँले भन्ने कुरा हो, मैले भन्ने भन्दा पनि म यस्तो छु उस्तो छु भन्दा पनि। तर म चाहिँ कस्तो छु भने साह्रै फ्र्याङ्क छु। यो कुरा मलाई चित्त बुझ्यो, यो कुरा चित्त बुझेन भन्दाखेरि कसैलाई अलिकति च्वास्स पनि लाग्न सक्ला, कसैलाई चाहिँ यो त्यही कुरालाई मान्छेले पोजिटिभली सकारात्मक रूपले पनि लिएलान्। तर मैले आफूले देखेका कुरा, म अब एज अ निर्देशकको रूपमा काम गर्ने भइसकेपछि अल फिल्मलाई नै बनाउनलाई कसरी राम्रो हुन्छ भन्नेतिर टेक्निकल टिम त अवश्य लाग्छ दाइ। त्यो हिसाबले अब मैले उहाँहरूलाई
तपाईँको टिममा रहनुभएको एकजना कलाकारको बारेमा सोध्न गइरहेको छु, सिर्जना थापा बस्नेत, उहाँ कस्तो कलाकार हो?
ए उहाँ चाहिँ कस्तो हुँदो रहेछ नि, झन्डै झन्डै म जस्तै खालको फ्र्याङ्क पनि लाग्यो मलाई। मैले उहाँसँग धेरै दिन त भेट भएन हाम्रो, सायद त्यही एक दुई दिन उहाँ जे होस् भर्खरै अस्ति एक दुई महिना अगाडितिर मैले जीवनचक्रमा उहाँलाई भेटाएको होस्, नाम त सुनिरहेको, उहाँले पहिल्यै पनि
पहिला उहाँ रिता थापाको नामबाट एक डेढ दशक अगाडि सक्रिय रहनुभएको थियो, बिचमा एक डेढ दशक ग्याप भयो उहाँको विभिन्न पारिवारिक कारणहरूले, होइन?
हजुर हजुर पारिवारिक कारणले हजुर हजुर अवधि भाषामा सायद उहाँले पहिलो
र अहिले पुनरागमन भएको छ फेरि कलाकारितामा, अवधि भाषाको पहिलो नेपाली भाषामा
फिल्म गर्नुभयो भन्ने हजुर त्यति बेला हजुर।
रामेश्वर शुक्लाको निर्देशनमा त्यति बेला डेढ दशक अगाडि। तर अहिले अब आएर उहाँको भविष्य कस्तो देख्नुहुन्छ? केही सल्लाह सुझाव एज अ डिरेक्टर?
अब हजुर उहाँको भविष्य एकदम उज्जवल छ। कारण के भनेदेखि उहाँ फ्र्याङ्क पनि हुनुहुँदो रहेछ अनि बोलीचालीको जुन हुन्छ नि, अब पहिले काम म धेरै ठाउँमा गरिसके पनि उहाँलाई चाहिँ ठ्याक्कै एकचोटि भनेको कुरालाई तुरुन्तै क्याच गर्न सक्ने क्यापेसिटी उहाँसँग छ।
उहाँले अलि ट्रिम गर्नुपर्ने, सुधार्नुपर्ने कुरा केही?
अब सुधार्नु पर्ने त आफ्नो ऊ हुन्छ। हेर्नुहोस्, पारिवारिक कारणले अब उहाँको बच्चा अलि सानो छ, अब मेरो पनि त्यस्तै थियो पहिला हुँदाखेरि अलिकति अप्ठ्यारो टिममा काम गर्न, त्यो कारणले समय दिन नसक्नु भएको होला, नियमित रूपमा आइदिनु पर्यो भन्ने अब मेरो अनुरोध हो। उहाँ जस्तो कलाकार आउनुपर्छ भन्ने म चाहिँ अनुरोध गर्छु उहाँलाई।
नियमित रूपमा आइदिनको लागि त यहाँ जस्तो निर्देशकहरूले नियमित बोलाइदिनु नि पऱ्यो नि।
बोलाउनु पनि पर्यो, तर बोलाउँदा बोलाउँदै पनि उहाँको पारिवारिक कारणले जस्तो लाग्छ, बच्चा सानो हुँदा घर व्यवहार पनि हामी गृहिणीले सम्हाल्नै पर्यो दाइ, त्यो कारणले जस्तो मेरो पनि उद्घाटनपछि निकै ग्याप भएको थियो, 4-5 वर्षै ग्याप भएको थियो त्यतिखेर, नत्र त्यो बिबिसी भनेर बाटोतिर घेर्ने, एकदम बच्चाहरू जिस्काउने, अब औँला भाँची भाँची मेरी बासै भन्दै जिस्काउने, त्यस्तो खालको एकदमै पब्लिसिटी हाई भइसकेको थियो। अब त्यो बेलादेखि मैले कन्टिन्युटी दिएको भए सायद अहिले राम्रो, मतलब अहिले चाहिँ नराम्रो भन्न खोजे होइन, म आफ्नो ठाउँमा ठिक छु, म त्यतिखेर समाजसेवामा लागेँ, आफ्नो घर गृहस्थीमा लागेँ, त्यो ठिक हो।
हजुर
घर गृहस्थी पछि मात्रै हामीले अरू फिल्डलाई रोज्नुपर्छ। त्यस्तै सृजनालाई पनि।
भीमाजी, सिर्जनाजी पनि हाम्रो लाइनमा हुनुहुन्छ होइन?
ए कति झुक्क्याउनुहुन्छ दाइ?
यहाँ फेरि अब झुक्क्याएको होइन, यो कार्यक्रमको नेचर नै त्यस्तै हो होइन।
हजुर हजुर,
उहाँलाई स्वागत गरौँ। हेलो
हेलो
र सिर्जनाजी, कार्यक्रममा यहाँलाई स्वागत छ, कलिउड डायरीमा हुनुहुन्छ।
हजुर दाइ, नमस्ते।
नमस्ते। र हाम्रो
नमस्ते।
नमस्ते।
मैले तपाईँको कुरा त काटिनँ नि है, पछाडि पछाडि सुनिरहनु भएको छ?
होइन, केही कुरा काट्नु भएको छैन, एकदम खुसी लाग्यो सुनेर। सन्चै हुनुहुन्छ?
अँ सन्चै छ, तपाईँलाई कस्तो छ?
एकदम ठिक छ।
सिर्जनाजी, हाम्रो यो कार्यक्रममा तपाईँको आवाज कलिउड डायरीमा पहिलो पटक हो।
हजुर हजुर, एकदमै हो, धन्यवाद हजुरलाई बोलाइदिनु भयो।
त्यसो त 1-1.5 दशक अगाडिदेखि नै यहाँलाई बाल्यकालदेखि नै हामी चिन्छौँ।
हजुर
त्यति बेला यहाँ रिता थापाको नामबाट सक्रिय हुनुहुन्थ्यो विभिन्न टेलिश्रृङ्खलाहरूमा होइन।
हजुर हजुर हजुर
र अब वैवाहिक कारणले हो वा के कारणले हो, कतिपय मलाई थाहा भएका कुरा पनि म सोध्न सक्छु, किनभने मेरा श्रोताहरूले थाहा पाउन् भनेर।
हजुर।
बिचमा यो यत्रो लामो ग्यापपछि फेरि जीवनचक्रमा कसरी फर्किनु भयो
यो कस्तो हो भने नि दाइ, अब बिहा भएपछि खासै यो फिल्ममा मलाई घरबाट पनि खासै अनुमति भएन आउनलाई, त्यतिकै बिचमा ब्रेक नै गर्नु पर्यो।
र किन ग्याप भयो?
अहिले आएर हाम्रो भीमा दिदी अनि रामेश्वर शुक्ल सर उहाँहरूले एकदमै फोर्स गरेर यत्रो भयो ग्यापिङ होइन, किन यस्तो कलाकार यस्तो भएको मान्छे, योग्य भएको मान्छे किन यसरी बस्छौ, आऊ सुरु गर्नुपर्छ भनेर एकदम बोलाउनु भयो। मैले उहाँहरूलाई नै भन्न सकिनँ अनि फेरि आएँ।
सिर्जनाजी, यसै बारेमा हामीले कार्यक्रमको सुरुवातमा पनि चर्चा गऱ्यौँ कि धेरै प्रतिभा सम्पन्न र व्यस्त कलाकारहरू पनि विवाह पश्चात श्रीमान, सासू ससुरा र घर परिवारको कारणले हराउने वा पलायन हुने स्थिति रहेको छ होइन।
हजुर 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 हजुर
तर हाम्रो भीमाजीको ठ्याक्कै अपोजिट भएछ।
हजुर
उहाँ कलाकारितामा इन्ट्रेस्टेड र उहाँको ससुरा र श्रीमानकै प्रेरणा र सहयोगले अहिले यहाँ आइराख्नु भएको छ होइन।
हजुर हजुर।
र यो कार्यक्रम
उहाँ त अब हजुर एकदमै एकदमै उहाँमा एक चिज होइन, एकदम मल्टी, एकदमै धेरै नै गुण छ उहाँमा। डाइरेक्टर, कलाकार, हरेक चिज, हरेक फिल्ड लेख्ने, हरेक चिजमा उहाँ त एकदम योग्य हुनुहुन्छ। एज अ कलाकार भन्नुपर्दा नि उहाँको एक्टिङ, उहाँको अब बोल्ने तरिकाहरू भयो, त्यो पनि एकदम राम्रो छ। र साथसाथै मैले अब हालै जीवन चक्रमा पनि गरेँ उहाँसँग, उहाँको डाइरेक्सन शैली पनि एकदम राम्रो छ। म त फ्यान हो उहाँको।
होइन, सिर्जनाजीले अब सबै कुरा राम्रो राम्रो भन्नुभयो तपाईँहरूले होइन, उहाँले पनि राम्रै भन्नुभयो है।
अँ
तर भीमाजीको मन नपर्ने विषय एउटा भनिदिनु न, जुन कि उहाँले सुधार गर्नु पर्यो।
उहाँको मन नपर्ने विषय नै केही पनि छैन, खोड लाउनु पर्ने केही छैन। केही चिज हामीले बिगाऱ्यौँ भने उल्टै उहाँले अलिकति यस्तो तरिका है, यसरी गर्नुपर्छ है भनेर यति राम्रो सल्लाह दिनुहुन्छ नि।
त्यो
थाहा छ उहाँ त एउटा समाजसेवी जस्तो पनि हो, एकदमै राम्रो हुनुहुन्छ। उहाँको बानी त धेरै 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 राम्रो राम्रो छ।
ल प्रत्यक्ष कुरा गर्नुहोस् तपाईँहरू।
सृजनाजी, मलाई त होइन, जुनसुकै ठाउँमा पनि अवगुण भन्ने त हुन्छ नि, अवगुण त केलाउनु पर्छ नि।
हजुर नमस्कार। अह होइन, त्यस्तो
तपाईँको पनि अवगुण छन् भने म भन्छु, मेरो पनि भन्ने प्रयास गर्नु होला, म त्यो भन्छु है।
होइन, एकदमै छैन। हजुरको बारेमा केही पनि छैन, मैले मात्रै होइन, हजुर अरूलाई पनि सोध्नु, हजुरको बारेमा केही पनि नराम्रो छैन। म त फ्यान हो हजुरको, मैले हजुरलाई पहिलोचोटि भेट्दाखेरि नै भनेको थिएँ त्यो कुरा त।
ए त्यसो भए केटाकेटीको मात्रै होइन, केटीकेटीको पनि फर्स्ट टाइम लभ पर्छ क्यारे, किनभने तपाईँ धेरै पछि आउनुभयो, यति पछाडि हराएर आउँदा पनि यति पोख्त राम्रो गरी एकचोटि यो सिन यस्तो छ है भनेर एकचोटि डायलग दिने बित्तिकै सर र भन्न सक्नुभयो। म पनि तपाईँको फ्यान भएँ, तपाईँ पनि मेरो फ्यान हुनुभयो त्यसो भए।
होइन होइन, त्यो भन्न सक्नेमा त हजुरहरूको पनि त हात छ नि। हजुरहरूले त भन्ने सिकाउँदाखेरि यो यस्तो तरिका हो, यो यस्तो सिन हो भनेर सजिलोसँग बुझाइदिनु भयो, डाइरेक्टरको हातमा हुन्छ नि त,
त्यो पनि हो। हजुर
सिर्जनाजी, वास्तवमा नि कुनै पनि काम गर्ने र गराउनेको बिचमा त्यो ट्युनिङ हुन्छ एउटा, त्यो मिल्यो भने त्यो काम राम्रो हुन्छ।
हजुरहरूले गर्दा नै हो। हजुर सबै राम्रो हुन्छ।
त्यस कारणले तपाईँहरूको ट्युनिङ राम्रो भएकै कारणले जीवनचक्र अहिले लोकप्रियताको शिखर उक्लिँदैछ क्रमशः होइन।
हजुर हजुर, एकदमै लोकप्रिय छ।
र कुनै बेला समय मिल्यो भने यहाँलाई हामी स्टुडियोमा पनि 1 घन्टाको लागि निम्त्याउनेछौँ। र अहिले समय दिनुभयो, धन्यवाद।
हजुर,
र जाँदा जाँदै के भन्नुहुन्छ भीमाजीलाई?
जाँदा जाँदै भीमा दिदी मिस you, एकदम राम्रो गरिराख्नु भएको छ, राम्रो गर्नु, प्रगतिको कामना गर्छु।
ल, तपाईँलाई पनि एकदम तपाईँको बाटो एकदमै राम्रो छ, किनभने तपाईँले कलाकारितामा एकदम स्पष्ट वक्ताको रूपमा आफ्नो डायलग डेलिभरीलाई पनि प्रष्ट रूपमा एकचोटि सम्झाउँदैमा सम्झाउन सक्नुभयो, मैले सम्झाउँदा जस्तो लागेको थियो मलाई।
एकदम प्रगतिको कामना गर्छु।
त्यही भएर तपाईँको फ्युचर चाहिँ मैले एकदमै राम्रो देखेँ अनि रामेश्वर दाईलाई एकदमै धन्यवाद दिन्छु। हजुर जस्तो कलाकार जीवनचक्रमा अरू पनि चाहियो।
म पनि एकदम दिन्छु, आभारी छु। हस् दिदी, बोलाउनु भयो भने फेरि पनि आउनेछु।
हजुर।
आभारी छु रामेश्वर सरलाई र हजुरप्रति एकदमै धेरै आभारी छु।
Thank you सृजनाजी, धन्यवाद।
Thank you sir, thank you.
आदरणीय श्रोता पनि उहाँ हुनुहुन्थ्यो जीवनचक्रमा अहिले व्यस्त रहनुभएकी कलाकार सृजना थापा बस्नेत र हाम्रो स्टुडियोमा अहिले हामी कुराकानी गरिरहेका छौँ भीमा मैनाली उप्रेतीसँग र कार्यक्रममा बेला भएको छ छोटो विश्रामको। विश्राम पश्चात कुराकानीको क्रम जारी रहनेछ। Kollywood diary.
वातावरणमा प्रत्यक्ष असर पार्ने, चाहे त्यो सुन खानी नै किन नहोस्, त्यस्ता उद्योगहरू बन्द गराउनु पर्छ।
सार्वजनिक हितका लागि पर्यावरण चक्र रेडियो एफएम।
104.2 मेगा।
स्वास्थ्य जनचेतनाको अभिवृद्धि गर्दै दक्ष स्वास्थ्य प्राविधिकहरू उत्पादन एवं सुलभ गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि Ganeshman Singh Memorial Hospital and Research Centre सञ्चालनमा ल्याइएको कुरा सहर्ष जानकारी गराउँछौँ।
हाम्रा सेवाहरू 24 घण्टा इमर्जेन्सी सेवा, एक्सरे, ECG, radiology, operation, ICU, मृगौला तथा मूत्र रोग सर्जरी, पेट आन्द्रा नसा सर्जरी, नाक कान घाँटी, बाल रोग, छाला तथा सौन्दर्य सम्बन्धी सेवा, जनरल फिजिसियन सेवा, परिवार नियोजन, प्रसुति रोग सेवा, दन्त फिजियोथेरापी, सिस्टोस्कोपी, कल्पोस्कोपी र 24 घण्टा एम्बुलेन्स सुविधा।
सम्पर्क गणेशमान सिंह मेमोरियल स्वास्थ्य सहकारी संस्था लिमिटेड, महालक्ष्मी स्थान 15, ललितपुर। फोन 5530884, 5555874।
गणेशमान सिंह मेमोरियल स्वास्थ्य सहकारी संस्था लिमिटेडको सेयर सदस्य तथा परिवारलाई सहुलियत सेवा उपलब्ध छ। सुलभ स्वास्थ्यको उपचार जनताको अधिकार।
विराज डेन्टल हस्पिटल प्रालीको विशेष छुट उपचार शिविर सम्बन्धी सूचना।
विगत 14 वर्षदेखि दाँत तथा मुख रोगीहरूलाई गुणस्तरीय उपचार सेवा दिँदै आएको विराज डेन्टल हस्पिटल प्रालीले ललितपुर साधो बाटोमा आफ्नो छैठौं शाखा विस्तारको शुभ अवसरमा सम्पूर्ण दन्त उपचारमा 50% छुटको व्यवस्था गरेको हुँदा सुवर्ण मौकाका साथै सेवाको लाभ लिनुहुन सम्पूर्ण दन्त रोगीहरूलाई जानकारी गराइन्छ।
आयोजक विराज डेन्टल हस्पिटल प्राली, प्रधान कार्यालय, गणेश स्थान, चाबहिल, काठमाडौँ।
शिविर हुने स्थान साधो बाटो शाखा कार्यालय, साधो बाटो चोक, ललितपुर, कृषि विकास बैंक सँगैको घर।
सम्पर्कको लागि मोबाइल 9741001076, 9851160640।
होइन हो दिदी, के देख्दैछु यो चालिसै नकटी लट्ठी टेकेर?
ढाड दुख्या छ, कम्मर नि दुख्या छ, अनि यो घुँडा दुखाइले खुट्टा उचाल्नै हुँदैन। अनि के गरौँ लट्ठी नटेकी?
ओहो, उसो भए तुरुन्तै जानुहोस् सातो बाटो चापागाउँ जाने बाटोमा एसकेबिन नेचर केयर हस्पिटल छ, जहाँ पूर्ण प्राकृतिक अकुपञ्चर, फिजियोथेरापी लगायत पद्धतिबाट ढाड कम्मर घुँडा दुख्ने मात्र कहाँ हो र, हड्डी खिएको, नसा च्यापिएको, बाथ, प्यारालाइसिस, युरिक एसिड, दम, मोटोपना, ग्यास्ट्रिक, कब्जियत, हातखुट्टा पोल्ने, झमझमाउने, महिनावारी गडबडी आदि धेरै रोगहरूको सफल उपचार हुन्छ।
कहाँ रे भाइ?
एसकेभिन नेचर केयर हस्पिटल, सातो बाटो चापागाउँ जाने बाटोमा। फोन नम्बर 5537584, 9841701226।
संस्कृति वातावरण सूचना मनोरञ्जन तपाईँकै रोजाइमा एफएम पर्यावरण, एफएम पर्यावरण, एफएम पर्यावरण, एफएम पर्यावरण, एफएम पर्यावरण।
पर्यावरण चक्र 104.2 मेगाहर्ज।
आदरणीय प्रिय श्रोताबिन, यति बेला तपाईँ ECR FM 104.2 मेगाहर्जको तरङ्गमा हुनुहुन्छ डिपी शाह चक्रवर्तीको साथमा र कार्यक्रमको लगभग आधा भाग पार गरिसकेका छौँ र अहिले हामी सफल भएका छौँ एकजना युवा तथा सक्रिय निर्देशक सुमन दाहाल जो कि अहिले छायाङ्कनमा व्यस्त हुनुहुन्छ, उहाँसँग टेलिफोन सम्पर्क गर्न हाम्रो प्राविधिक मित्र कृष्णहरि महर्जन सफल हुनुभएको छ। उहाँ निर्देशक समाजको उपाध्यक्ष पनि रहनुभएको छ र उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हेलो
हेलो।
सुमनजी, अलिकति नेटवर्क लाग्ने ठाउँमा बसिदिनु होला, तपाईँको क्लियर भएन। कार्यक्रममा स्वागत छ।
म सुटिङमा भएर बाहिर निस्किरहेँ सर।
बाहिर निस्किँदै हुनुहुन्छ?
हजुर
अहिले ठिक छ। हेलो, अहिले के को छायाङ्कनमा व्यस्त हुनुहुन्छ?
हजुर हजुर। मैले चलचित्र नो स्मोकिङको अलिकति काम बाँकी थियो, त्यो काम पुरा गर्न लागिरहेको छ।
नाम के भन्नुभयो चलचित्रको?
चलचित्र नो स्मोकिङ।
No smoking.
हजुर।
ए, नो स्मोकिङ त यो निकै चर्चामा आएको र निकै अगाडिको प्रोजेक्ट होइन यो?
यो अलिकति अगाडि हो, हाम्रो कलाकारहरू अलिकति बाहिर जाने आउने, म पनि बाहिर जाने आउने भएकोले गर्दाखेरि रोकिरहेको थियो।
सुमनजी, अझै काटिएर आइरहेछ, अझै खुल्ला ठाउँमा आउनु पर्ला
अहिले कलाकारहरू बाहिर जाने अनि म पनि बाहिर जाने आउने भइरहेको हुनाले गर्दाखेरि रोकिएको थियो। र अहिले अब हामी सबै गर्न लागेको छौँ।
कलाकारहरू भित्र बाहिर गर्ने कारणले होइन? र अब के यो फाइनल ट्रिमिङ हो, सकिन लागेको हो?
हजुर। यो अब जम्मा 3 दिनको काम बाँकी छ। हामीले 3 दिन चाहिँ काम गरिसक्यौँ, अब 3 दिन लाग्यो।
नो स्मोकिङको बारेमा त पहिला पनि हामीले धेरै पटक प्रसार गरिसकेका छौँ यसको कन्सेप्ट होइन, र पनि सुन्न बाँकी भएका नयाँ श्रोताहरूको लागि यहाँले यसको थिम भनिदिनुहुन्छ कि?
हजुर हजुर। नयाँ श्रोताहरूको लागि चाहिँ चलचित्र नो स्मोकिङ चाहिँ अहिले चलचित्रहरू नेपाली बजारमा भल्गर बनिराखेको छन् भन्दाखेरि चलचित्रकर्मीहरूको एउटा सामाजिक दायित्व छ र त्यो दायित्वलाई चाहिँ सहज रूपमा हामीले दायित्व महसुस गर्न जरुरी छ भनेर हामीले एउटा यो नो स्मोकिङ भन्ने टाइटल गरेका छौँ।
टाइटल नो स्मोकिङ भनेको अब त्यो राज्यको स्तरबाटै बनाउनु पर्ने टाइटल हो होइन?
हजुर।
गभर्मेन्टले केही हेल्प गरेको छ कि छैन यसमा?
होइन, हामीले गभर्मेन्टले अहिले अब राज्य नै स्थित छ, मान्छेहरू कति बाढी पीडित भएर चाहिँ पालमुनि बसेका छन्, तिनीहरूलाई त हेरिरहेको छैन। अब सिनेमालाई त हेर्ने सरकारको फुर्सदै छैन। तर हाम्रो तर्फबाट राज्यलाई के दिन सक्छौँ भनेर पनि त सोच्नु पऱ्यो नि हामीले।
हजुर हजुर,
त्यसले गर्दाखेरि नो स्मोकिङ जस्तो एउटा सब्जेक्टमा हामीले बनायो भने हामीले समाजप्रति र राज्यप्रति पनि केही गरेको महसुस हुन्छ भन्ने हाम्रो चाहिँ उद्देश्य हो यो लिपि सर।
निश्चय पनि। अहिले छायाङ्कनमा को को कलाकार हुनुहुन्छ त्यहाँ?
हाम्रो रमेश बुढाथोकी हुनुहुन्छ, सुशील पोखरेल हुनुहुन्छ, अनि झरना थापा हुनुहुन्छ, अनि एकजना नयाँ नायक हुनुहुन्छ
हजुर, नयाँ नायकको नाम?
सञ्जय खतिवडा।
सञ्जय खतिवडाजी, उहाँको नाम आइसकेको छ।
हजुर।
र आज हाम्रो हट सिटमा अब तपाईँलाई पनि चिन्नुभएको एकदम पुरानो कलाकार हुनुहुन्छ, भीमा मैनाली चिन्नुहुन्छ?
ए हजुर हजुर। को को भन्नुभयो?
भीमा मैनाली जो कि अभिनय, लेखन, निर्देशन लगायत विविध।
ए अँ, म चिन्छु, एकदमै मजाले चिन्छु उहाँलाई। उहाँसँग एउटा काममा हामी थियौँ जस्तो पनि लाग्छ, कुन चाहिँ चलचित्रमा त्यो चाहिँ कन्फ्युज भएँ म।
हजुर, उहाँलाई नै सोधौँ न, उहाँ मुसु मुसु हाँस्दै हुनुहुन्छ, उहाँलाई याद छ कि?
नमस्कार सुमनजी।
नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
हजुर आराम छ तपाईँलाई? तपाईँ त व्यस्त हुनुहुँदो रहेछ सुटिङमा, त्यहाँमाथि पनि अब राज्यको पक्षले गर्नुपर्ने कामसम्म आफ्नो काँधमा लिएर चलचित्र बनाउनु हुँदो रहेछ, एकदमै बनाउँदै हुनुहुँदो रहेछ, बधाई छ।
हजुर, धन्यवाद धन्यवाद।
अनि बाहिरतिर हुनुहुन्थ्यो भनेको सुनेको थिएँ कम्युनिकेसन हुँदाखेरि होइन?
हजुर हजुर। तपाईँ र हामीले जीवन मृत्युमा सँगै काम गऱ्यौँ कि कुनमा गऱ्यौँ याद छ?
मलाई पनि याद भएन, हेर्नु न कस्तो यो 14-15 वर्ष भयो क्यारे, कता कता कुन कुनमा काम गरे याद हुँदैन, तर कस्तो भने भेटघाट हाम्रो भएकै हो, बोलचाल यताउता त्यति अब यसैमा भनेर थाहा भएन सुमनजी, के भएको?
ए ठिक छ, नो प्रब्लम। अनि आज अब श्रोताहरूसँग हुनुहुन्छ तपाईँ, चलचित्रका दर्शकहरूसँग हुनुहुन्छ, ECR FM को चाहिँ सञ्चार माध्यमबाट सबै श्रोताहरूसँग पुग्नुभएको छ, तपाईँलाई बधाई छ।
हजुर
र चलचित्र अहिले बनिरहेका चलचित्रहरू जुन किसिमले भल्गर बनिरहेका छन्, जुन किसिमले चाहिँ एउटा प्रयोगात्मक बनिरहेका छन्, ती चलचित्रहरूलाई अभोइड गरिदिनु हुनका लागि र चलचित्रहरू राम्रा चलचित्रलाई माया गरेर राम्रा चलचित्रलाई मात्रै प्रोत्साहन गर्नका निम्ति श्रोताहरूलाई अनुरोध गर्न पनि म अनुरोध गर्छु।
हुन्छ हुन्छ, श्रोताले सायद हजुरले भनिरहनु भएको कुरा पनि सुन्नुभएको होला। मैले पनि आफ्नो पक्षबाट, म चाहिँ धेरैजसो सामाजिक सिनेमामै काम गरिरहने भए भएर त्योसँग रिलेटेड कुरा मैले सक्दो राख्नेछु। धन्यवाद, तपाईँको चलचित्रको अब सफलताको शुभकामना गर्छु म। अनि ECR FM सुनिरहनु भएका साथीहरूलाई पनि उहाँले जो नो स्मोकिङ भन्ने सब्जेक्टमा जुन चलचित्र बनाउँदै हुनुहुन्छ, राज्यको पनि यसमा लगानी हुनुपर्ने ठाउँमा आफै केही गरौँ भनेर लाग्नु भएको छ, त्यसको शुभकामना दिँदै हेरिदिन अनुरोध गर्छु।
हेलो
धन्यवाद धन्यवाद। हजुर जिपी सर।
सुमनजी, यहाँको एकदमै अहिले महत्त्वपूर्ण सेकेन्ड सेकेन्डको लाखौँ पर्ने समय हामीले लियौँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद तपाईँलाई अनि तपाईँको प्राविधिक साथीलाई पनि धन्यवाद।
कृष्णहरि महर्जनजी।
सिआरएफएम सुन्ने सम्पूर्ण श्रोताहरू र नेपाली चलचित्रका शुभचिन्तक र दर्शकहरूलाई मेरो नमस्कार। र म फेरि पनि आग्रह गर्छु, सबै चलचित्र हेर्नु हुँदैन जसले चाहिँ समाजलाई अधोगतितिर लान्छ, चलचित्रलाई चाहिँ एउटा बदनाम गरिराखेको छ र प्रयोगात्मक रूपमा चलचित्र बनाइराखेका छन्, बिना लगानी, बिना एक्सपेरिमेन्ट, बिना क्षमता चलचित्र बनाएका छन्, ती चलचित्र अभोइड गर्नुपर्छ र जसले मेहनत गरेर चलचित्र उद्योग र देश र अनि संस्कृतिलाई माया गर्छ त्यसलाई चाहिँ सम्मान गरिदिन सम्पूर्ण दर्शक र श्रोतालाई अनुरोध गर्दछु।
निश्चय पनि, निश्चय पनि त्यस्ताहरूलाई प्रोत्साहन गर्नुपर्छ निश्चय पनि। धन्यवाद सुमनजी, thank you.
धन्यवाद।
आदरणीय श्रोता पनि उहाँ हुनुहुन्थ्यो निर्देशक समाजका उपाध्यक्ष तथा सक्रिय निर्देशक सुमन दाहाल। र सुमन दाहालसँगको कुराकानी हामीले गऱ्यौँ उहाँको छायाङ्कन स्थल नो स्मोकिङको, जहाँ अहिले क्लाइमेक्स दृश्यहरू छायाङ्कन भइरहेको छ। र हाम्रो हटसिटमा हुनुहुन्छ कलाकार, लेखक तथा निर्देशक भीमा मैनाली उप्रेती। भीमाजी, भर्खर सुमनजीले भन्नुभयो कि भल्गर चलचित्रहरूलाई अभोइड गरौँ होइन, दर्शकहरूलाई पनि त्यही अनुरोध गर्न भन्नुभयो।
हजुर हजुर
र यहाँ त सुरुदेखि नै एउटा शिक्षामूलक, चेतनामूलक गतिविधिहरूमा सक्रिय हुनुभएको कलाकार तथा चलचित्रकर्मी भन्नुपर्छ।
हजुर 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 हजुर
पछिल्लो समयमा नेपाली चलचित्र उद्योगमा जस्ता विषयवस्तुहरूले बढी स्थान पाइरहेका छन् नि, त्यसले गर्दा सिङ्गो कलाकारिताको भविष्य कतातिर जाला जस्तो लाग्छ?
हजुर। एकदमै यस्तो यस्तो चलचित्रले त जस्तो कला लाइनमा लाग्नेलाई अनि जब पहिलोचोटि नेपाली फिल्म कस्तो बनेछ त भनेर हेर्नेहरूको लागि पनि एक किसिमले यस्तै त रहेछ नि भनेर हेर्न नजाने मानसिकता बनाउने, राम्रो चलचित्र बनाउनेहरूले पनि अब आफ्नो लगानी पनि उठाउन नसक्ने अहिलेको अवस्था त्यसै कारणले निम्तिएको जस्तो लाग्छ मलाई चाहिँ।
अनि त्यस्ता निर्माता निर्देशकहरूलाई के भन्नुहुन्छ जो कि बिना शिक्षा, बिना अनुभव, सस्तो सेक्सका मसलाहरू, घटिया घटिया डायलगहरू राखेर होइन, केही क्षणिक लाभको लागि जुन गर्छन्, एक प्रकारले त्यो चलचित्रमा पनि वेश्यावृत्ति जस्तो होइन र?
अनि हजुर हजुर हो, स्योर हो। त्यो कस्तो भयो भने झन् त्यहाँमाथि हेर्नुहोस् है, पहिल्यैदेखि हामी चेतनामूलक सिरियल गर्दा गर्दै त म चाहिँ एउटा समाजसेवी, एउटा के भने मानव अधिकार कर्मी जस्तै टाइपको पनि काम गर्छु। एउटा बाल वातावरण केन्द्र नेपाल CWCN भन्ने संस्थामा पनि आबद्ध छु।
हजुर।
त्यसमा म 2008 देखि स्लम बस्ती, सुकुम्बासी बस्तीहरूको लागि काम गर्छु। त्यहाँ मलाई फेरि एकाडेमिक नाम फेरि अर्कै छ, भगवती मिस भनेर चिन्नुहुन्छ उहाँहरूले है। अनि त्यो ठाउँमा त्यहाँ काम गर्दाखेरि, बाल वातावरण केन्द्रमा काम गर्दाखेरिको अनुभव र मैले अब कस्तो हुन्छ भने यहाँ मिडिया लाइनमा जस्तै सुकै मिडिया लाइनमा मात्रै होइन, जुनसुकै फिल्डमा पनि महिलालाई आउन अलिक गाह्रै छ। मेरो पो श्रीमानले प्रोत्साहन गरेर मलाई पठाउनु भयो, त्यो बिचमा फेरि उतार चढाव पक्कै आयो होला। श्रीमानले होइन ठिक रहन्छ त नगर पनि भन्ने अवस्था पनि कुनै बेला आउँछ, आयो होला।
निश्चय पनि।
बिचमा आउँदा जाँदा ल ठिक रहेछ गर्नु त यो चाहिँ भन्ने हुन्छ नि त। एक किसिमको हामी समझदारीमै अहिलेसम्म गइरहेछौँ, यो ठिक छ, यो बेठिक छ, अब चाहिँ मलाई पनि यो फिल्डमा काम गर्दा यो मान्छे यस्तो रहेछ भन्ने अब बिस्तारै बिस्तारै अनुभव भयो। अनि आफैले पनि काम गर्न पाए हुन्थ्यो। जस्तो कसैको निर्देशनमा काम गर्नुभन्दा मैले गरेको भए यसो गर्थेँ होला भन्ने खालको एक किसिमको कल्पना मेरो सुरुदेखि नै भयो। त्यो भावनाले मसँग अलिकति डिरेक्सनको खुबी पनि छ कि जस्तो मलाई लाग्यो हुनाले मैले चाहिँ हाम्रो रामेश्वर शुक्ल दाईले मलाई थोरै भए पुगिसरीमा अभिनयको लागि जुन अफर दिनुभयो, पहिलेदेखि राम्रो कलाकार भनेर उहाँले मलाई बोलाउनु भयो।
हजुर।
त्यसमा मैले के भने दाई म लेखन र निर्देशनमा चाहिँ बरु जान्छु, कलाकारिताको हिसाबले काम गर्न भन्दा पनि मलाई त्यता पो इन्ट्रेस्ट छ त, किनभने पहिला पनि म लेख्नेबाटै गएको हो भनेर मैले उहाँलाई अनुरोध गर्दाखेरि उहाँले स्वागत गरेर मलाई थोरै भए पुगिसरीबाट म निर्देशकको रूपमा मलाई उभ्याउनु भएको छ। त्यसमा अब म सहयोगीको रूपमा काम गरेँ। सुरुमा हाम्रो निरज सुवेदी हुनुहुन्छ त्यसको डिरेक्सनको पार्टमा, त्यसै गरी त्यसको सुपरभाइजिङ अल हेर्नु भएको छ, क्यामेरादेखि लिएर सुपरभाइजिङ डिरेक्सनको रूपमा रामेश्वर शुक्लाले गर्नुभएको छ काम भने मैले त्यसमा सहायक निर्देशकको रूपमा थोरै भए पुगिसरीदेखि निर्देशकको फिल्डमा लागेको छु दाइ।
ओके। भीमाजी, कार्यक्रमको लगभग हामी अन्त्य अन्त्यमा पुग्न थालिसक्यौँ र गफै गफमा हामीलाई याद भएन, 9:10:45 बजी हामीले टेलिफोनको लागि कल गर्नु पर्थ्यो श्रोताहरूलाई र उहाँलाई हामी जानकारी गराउँ, 2 मिनट भए पनि ढिलो भएको छ, एक दुईवटा कल लिनु भ्याइन्छ।
हजुर ल हजुर हजुर हुन्छ हुन्छ
र आदरणीय श्रोता पनि यदि हाम्रो आजको अतिथि भीमा मैनाली उप्रेतीसँग यहाँहरूको कुनै जिज्ञासा, सुझाव या केही उहाँसँग भलाकुसारी छ भने हाम्रो स्टुडियोको फोन नम्बर 5560 782, 5560 782मा डायल गरेर प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ र हामी यहाँ कुराकानीको क्रम जारी नै राखौँ।
हुन्छ।
त्यसपछि
अनि त्यसपछि म अब सानो सानो सडक नाटकहरू जस्तो स्टेज प्रोग्रामहरू म एनजिओकै क्रममा सोसियल अवेरनेसका कथाहरू लेखेर हाम्रो चाइल्ड क्लबहरू त्यहाँ उभ्याएर भनौँ, चाइल्ड क्लब दर्ता गरेर चाइल्ड क्लबको बच्चाहरूलाई प्रोत्साहन दिँदै उहाँहरूलाई निर्देशन गर्ने लेख्ने काम त म बच्चैदेखि नै गर्थेँ। तर अब टेलिफिल्मको रूपमा काम गर्नलाई चाहिँ मैले रामेश्वर शुक्लालाई धेरै धन्यवाद दिनुपर्छ। मेरो कुरालाई म निर्देशन फिल्डमा जान्छु नि त भन्दाखेरि तपाईँसँग त्यो क्यापेसिटी छ, ल आउनुहोस् भनेर उहाँले मलाई स्वागत गरेर अहिलेसम्म ल दोस्रोचोटि जीवनचक्रमा पनि तपाईँ काम गर्न सक्नुहुन्छ निर्देशकको रूपमा भनेर एक किसिमको प्रोत्साहन जुन उहाँले दिनुभएको छ, उहाँको गुण फेरि म कहिले पनि बिर्सिनँ। जसरी
एउटा कलाकार वा चलचित्रकर्मी भइसकेपछि आखिरमा व्यापार त हरेक क्षेत्रमा हुन्छ, तर त्यो व्यापारको पनि एउटा निश्चित अनुशासन दायरा हुने गर्छ होइन।
हजुर हजुर हुन्छ,
अब नेपाली दर्शकहरू श्रोताहरू हाम्रो सबैजना त्यत्तिकै शिक्षित हुनुहुन्छ भन्ने छैन।
हजुर छैन,
उहाँहरूलाई के चाहिन्छ के चाहिँदैन त्यो पनि कतिपयलाई निर्णय गर्न सक्ने अवस्था छैन।
थाहा हुन्छ, हजुर
त्यस कारणले हामीले उहाँहरूलाई जे पस्केर दियौँ त्यही चिजमा अभ्यस्त हुनुहुन्छ कि।
हजुर
त्यस कारणले अब हाम्रो ECR FM को पनि मोटो के हो भने पब्लिकले के चाहन्छ भन्दा पनि उहाँहरूलाई के चाहिन्छ हामी त्यसमा अलिकति कन्सियस हुनुपर्ने।
हजुर के चाहिन्छ, हजुर
तर चलचित्रकर्मीहरू कता कता कतिपय, सबैलाई त नभनौँ होइन, जस्तै यहाँहरू अब देश डेढ दशकदेखि नै चेतनामूलक र यो सन्देशमूलक चलचित्रहरूमा सक्रिय हुनुहुन्छ, त्यसबाट केही न केही व्यक्तिहरू पक्कै पनि लाभान्वित भएका होलान्, सिकेका होलान् होइन।
हजुर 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 हजुर
तर केही चलचित्रकर्मीहरू 2 महिना 4 महिनाभित्रमा त्यस्तै भल्गर फिल्महरू बनाएर समाजलाई झन् जुन विकृतितिर भएको छ, त्यस्ता चलचित्रकर्मीहरूलाई के भन्नुहुन्छ यहाँ?
हजुर बनाइरहनु पनि भएको छ। हजुर म उहाँलाई एकदमै अनुरोध गर्छु हृदयदेखि नै, तपाईँले जति पनि हाम्रो नेपाली समाजमा यथार्थ कथा जुन फ्याक्ट हुन्छ नि, तथ्यमा आधारित कुराहरू पनि धेरै छन् जुन हाम्रो व्यावहारिक जीवनमा युज हुन्छ, प्रयोग भइरहेका कुराहरू छन्, त्यसैलाई राखेर चलचित्र बनाउनु भयो भने आगामी दिनमा तपाईँको पनि भविष्य बन्छ, चलचित्र क्षेत्रको पनि भविष्य उज्जवल हुन्छ, हामी कलाकार निर्देशकहरूको पनि भविष्य उज्जवल हुन्छ र श्रोता हाम्रो दर्शकहरूलाई पनि उहाँहरूले भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ। त्यस कारणले तपाईँले यस्ता गतिविधि जुन चाहिँ हाम्रो परिवारमा बसेर हेर्न नसक्ने अवस्थाका फिल्महरू जुन उत्पादन गरिरहनु भएको छ, कृपया यसलाई रोकिदिनु भयो भने हामी जो कला क्षेत्रलाई माया गर्ने अनि हाम्रो ऐतिहासिक फिल्म, हाम्रो जस्तो अब हाम्रो सोसाइटीका सामाजिक फिल्महरू, सामाजिक विकृतिहरूलाई हामीले कसरी अब समाजलाई सचेत बनाउन सकिन्छ त्यस्ता खालका कुराहरू पस्किनलाई प्रोत्साहन मिल्थ्यो। तपाईँ पनि त्यो काममा आजैदेखि लाग्नुहोस्, मेरो अनुरोध यही हो। कृपया त्यो सक्नुहुन्न भने पनि यस्ता टाइपका फिल्महरू चाहिँ निर्माण नगर्नु हुन अनुरोध गर्छु।
नगरिदिनुहोस् होइन, राम्रो गर्न सक्नुहुन्न भने नराम्रो पनि नगरिदिनुहोस्।
हजुर, नराम्रो पनि नगर्नुहोस्। हजुर
अब अलिकति फर्केर आउँ, कार्यक्रमको अब अन्त्य अन्त्यमा पुगिसकेका छौँ।
हजुर
धेरै विषयवस्तुमा हामीले कुराकानी गऱ्यौँ र त्यस्तो कुनै विषयवस्तु जुन कि यहाँको मनमा गाँठो परेर बसेको छ र यस विषयमा भन्न पाए हुन्थ्यो जस्तो लागेको छ भने यहाँ त्यस्तो केही विषय उठाउनुहोस् न, अथवा यहाँको सातो बाटोको अफिसकै बारेमा,
हजुर अब हजुर, अब मैले चाहिँ यो चापागाउँ दोबाटोको ठ्याक्कै त्यो पेट्रोल पम्पको छेउमा एउटा अफिस कार्यालय राखेँ, किनभने कार्यालयको नाम चाहिँ मेरै नाम छ, भीमा मल्टी क्रिएसन भनेर।
कार्यालयको नाम।
त्यसमा मलाई कस्तो थियो भने म एउटा एक त समाजसेवामा काम गर्ने, अर्को चाहिँ मिडियामा काम गर्ने भएपछि मिडिया र समाजसेवाको लिङ्क गरौँ।
हजुर
एउटा यहाँ अप्ठ्यारो जसलाई केही गर्न मन छ फिल्म लाइनमा, उहाँहरूलाई प्रशिक्षण पनि दिउँ अनि त्यसपछि मैले काम गरिरहेका मैले चिनेका साथीभाइहरूसँग कतै उहाँहरूलाई पठाइदिउँ पनि, काम गर्न सक्नुहुन्छ उहाँको क्षमता अनुसार भने भन्ने हिसाबले मैले त्यो खोलेको छु त्यहाँ।
हजुर हजुर। अब यो भर्खरै यहाँको जन्मदिन पुस 14 गते नै स्थापना गर्नुभयो होइन, पुस माघ फागुन
हजुर हजुर 7-8 महिना 9 महिना भनौँ न।
7-8 महिना, यो 9 महिना बिचको नि उपलब्धि कसरी हेर्नु भएको छ?
हजुर
केही भयो कि भएन कि अहिले तयारीकै अवस्थामा हो सबै?
हजुर अब सुरु सुरुमा त अलिकति मैले कसरी भने त्यही धेरैतिर काम गर्ने भएर एउटा सोसल अर्गनाइजेसनमा फेरि काम गर्छु, अर्कोतिर फेरि रेडियोमा पनि अहिले बिचमा कस्तो भयो भने यो हाम्रो रेडियो नवलपरासीबाट 26 एपिसोडसम्म मैले कार्यक्रम पनि चलाएँ अनि त्यसको लेखन पनि आफै गरेँ। त्यो गरेपछि हाम्रो सन्तोष नेपालजीसँग मिलेर हाम्रो हजुर आरजे पनि भइसक्यो।
भनेपछि यहाँ आरजे भन्न बाँकी रहेछ यहाँलाई। मैले सुरुदेखि अहिलेसम्म कार्यक्रममा मैले आरजे पनि हुनुहुन्छ भनेर,
हजुर आरजे पनि भएर प्रोग्राम चलाएँ।
तर लास्टमा भन्नुभएको राम्रो भयो, सुरुमा भन्नुभएको भए म सायद नर्भस हुन्थेँ होला आरजेले आरजेको इन्टरभ्यू लिँदा होइन।
ओहो, हजुरले त्यस्तो भन्न मिल्छ दाइ? दशकौँ कहिले जमानादेखि प्रोग्राम चलाएर हामीलाई बच्चैदेखि डोराएर सिकाएर हिँड्ने दाइ हामीसँग नर्भस कसरी हुने?
अनि त्यति बुढो पनि होइन म, मेरो आवाज सुनेर भर्खर भर्खरको मेरो महिला फ्यानहरूले फोन गर्नुहुन्छ होइन।
त्यस्तो बुढो भने होइन है, मैले बुढो बनाउनु खोजेँ होइन है दाइ, सरी।
त्यस कारण अब यहाँलाई बच्चैदेखि म आरजे थिएँ भनेपछि त म त 60 70 पुग्नुपर्छ होइन।
होइन, मतलब हामीले सुनेदेखि भन्न खोजेको दाइ। जे होस्, म श्रोता साथीहरूलाई यही अनुरोध गर्छु, अब तपाईँहरूले नेपाली चलचित्रलाई माया गरिदिनुहोस्। हामी जस्तो अब एकमाथि पनि महिला कलाकार, महिला निर्देशकको रूपमा म उभिन कोसिस गरिरहेको छु, प्रयास गरिरहेको छु। तपाईँहरूले मेरो कामलाई राम्रो नराम्रो यसरी गर्नुहोस् भनेर मूल्याङ्कन गरिदिनुहोस्। र मैले खोलेको भीमा मल्टी क्रिएसन भन्ने सात बाटो चापागाउँ दोबाटोमा छ, त्यहाँ आएर तपाईँले प्रशिक्षण लिनुभयो, नृत्यको छ, अभिनयको छ, अनि एङ्करिङको छ, तपाईँले त्यसरी प्रशिक्षण लिनुभयो भने हजुर लामो विज्ञापन गरेर दाइ
यो विज्ञापनको त बिल आउँछ नि फेरि, विज्ञापन गरेको त होइन।
हुन्छ कति आउँछ। अनि त्यहाँबाट तपाईँले मैले सिकाएका भनौँ, मैले साथीहरूको टिम बनाएर जसरी तपाईँहरूलाई प्रशिक्षण दिन्छु, त्यहाँबाट मैले चिनेको तपाईँ नजिकमा पर्नुहुन्छ, जस्तो चापागाउँ दोबाटो, लगनखेल, कुपन्डोल, जस्तो ललितपुर एरियामा भनौँ न, अथवा टाढैबाट पनि तपाईँ मलाई चिन्नुहुन्छ, मसँग सिक्न चाहनुहुन्छ भने त्यहाँ आउनुभयो भने हुन्छ है। मैले त्यहाँ बोर्ड पनि राखेको छु चापागाउँ दोबाटोमा, त्यो भीमा मल्टी क्रिएसन भनेर, त्यसमा म सिकाएर त्यहाँ भएका कुराहरू चाहिँ मतलब मसँग भएको सिपहरू तपाईँहरूलाई दिने कोसिस गर्छु। अनि आगामी दिनमा मैले गरेको यो ठिक यो बेठिक भनेर औँलाइदिनु होला। महिलाहरूलाई एक त जुनसुकै फिल्डमा पनि गाह्रो छ, त्यहाँमाथि चलचित्र लाइनमा कलाकार क्षेत्रमा आइसकेपछि झन् अब एक किसिमको समयको कुरा हुन्छ, पारिवारिक कुराहरू हुन्छ, सबै कुराले गाह्रो नै छ। अनि त्यसरी पनि म स्ट्रगल गर्दै गर्दै यहाँ आइसकेको छु। मलाई राम्रोसँग उभ्याउने, राम्रो निर्देशकको रूपमा स्थापित गराउने, लेखकको रूपमा, कलाकारको रूपमा स्थापित गराउने जिम्मा यहाँसम्म तपाईँले मलाई यो ठाउँ दिनुभएको छ कला श्रोता अडियन्सले। अब फेरि पनि यसै गरी माया गरिदिइरहनुहोस्, अझ योभन्दा पनि बढी मलाई सल्लाह सुझाव दिँदै जानुहोस् र मेरो ठाउँमा आएर तपाईँलाई सिक्न चाहनुहुन्छ भने म तपाईँलाई विशेष छुटका साथ अफरको पनि यहाँ अनुरोध गर्छु, अफरको लागि पनि। अनि CRFM अनि हाम्रो प्राविधिक साथी अनि हाम्रो दाई मलाई यहाँ बोलाएर जुन दुई शब्द श्रोताहरूको लागि राख्न दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई आज कस्तो भइरहेछ भने जस्तो सचेतनामूलक कार्यक्रममा पनि हाम्रो एउटा निश्चित कन्टेन्ट हुन्छ, त्यो कन्टेन्टभित्र बसेर तपाईँले यो यो कुरामा मात्रै लेख्नुहोस् भनेर एक किसिमको घेरा बाँध्या हुन्छ। त्यो घेरा बाँधेर भन्दा पनि मेरो मनमा लागेका, मेरो मनमा खड्केका कुराहरू धेरै समाजको लागि पस्किन सक्छु भन्ने मलाई लागेको छ। त्यसको लागि अब मेरा अग्रजहरूसँग बसेर सरसल्लाह गरेर मैले लेखेका कथावस्तुहरूलाई फिल्ममा पस्कने कोसिस गर्छु। तपाईँहरूले सघाउनुहुनेछ, अडियन्सहरू सबैले, मतलब श्रोता साथीहरू जो इच्छुक हुनुहुन्छ सघाउनुहुनेछ। र मेरो कम्पनी जहाँ म काम गरिरहेको छु त्यो ठाउँमा आएर मसँग जस्तो भेटघाट र सम्पर्कमा रहिरहनुहुन्छ यसै गरी भनेर पुरा आशा छु, पुरा आशावादी छु।
धन्यवाद, धन्यवाद, thank you.
धन्यवाद दाइ।
आदरणीय श्रोताबिन, उहाँ हुनुहुन्थ्यो हाम्रो आजका अतिथि भीमा मैनाली उप्रेती। र कलिउड डायरीलाई यहाँहरूले अबको 1-1.5 घन्टापछि युट्युब र फेसबुक मार्फत पनि सुन्न सक्नुहुनेछ, जसका लागि कोचे मल्टिमिडियाका प्रेम शर्मा पौडेल टेक्निसियनलाई हामी आभार व्यक्त गर्छौँ। उहाँले यसलाई अडियोलाई भिडियो बनाउनुहुन्छ र भिडियो बनाएर युट्युबमा हालिदिनुहुन्छ र जसले गर्दा
दाइले त जता पनि झुक्याउनु हुँदो रहेछ, भिडियो पनि खिचिरहेको यताबाट।
होइन भिडियो त खिचिरहेको होइन, तर यसलाई भिडियो बनाएर हामी युट्युबमा आफ्नो समयमा संसारभरिका मान्छेले सुनुन् भनेर त्यसलाई अब प्रविधिको सदुपयोग।
ए ए ए ए हजुर हजुर। म त क्यामेराले खिचेको छैन क्यारे, जस्तो लुगा लाए नि हुन्छ, कपाल कन्याए नि हुन्छ, हात हल्लाए नि हुन्छ भनेर आएँ, तर फरक रहेछ, फरक रहेछ।
क्यामेराले खिचेको छ, यहाँ म यहाँ हिडन क्यामेराहरू छ हाम्रो स्टुडियोमा खिचिरहेको छ।
हजुर हजुर हजुर।
आदरणीय श्रोताबिन, यति बेला तपाईँ ECRFM 104.2 मेगाहर्जबाट कार्यक्रम कलिउड डायरी सुनिरहनु भएको छ होइन थियो भन्ने बेला भइसक्यो र आगामी मङ्गलबार पुनः उपस्थित हुने बाचासहित इन्टायर कलिउड डायरी परिवार बिदा चाहन्छु र जाँदा जाँदै आगो टूबाट यो एउटा साङ्गीतिक कोसेली।
माया बस्यो मुटुमा मायाको मिठा सुट, माया बस्यो मुटुमा मायाको मिठा सुटै। ए दुनियाँको डर छैन मलाई, ए भगाइ लान्छु तिमलाई, अब बेहुली बनाउला छिट्टै, अब बेहुली बनाउला छिट्टै।